दर्शकबिन, यतिखेर चाहिँ म यो सधैँ चाहिँ हुने श्रम यो चाहिँ गोर्खा चौतारीमा यतिखेर म उपस्थित भइसकेको छु। र यतिखेर चाहिँ लाउरे मामाहरूले पित्तलको खुकुरी एकदमै हेभी हेभी खुकुरी चाहिँ यतिखेर चाहिँ उहाँहरूले चाहिँ यहाँ चढाइसक्नु भएको छ। यहाँनिर यसलाई चाहिँ सेट गर्ने, जाम गर्ने उहाँहरूले चाहिँ अहिले मिलाउँदै हुनुहुन्छ त्यो। र यो चाहिँ अहिले यो तातो घाममा देख्न सक्नुहुन्छ उहाँहरूले यसरी चाहिँ यहाँनिर गर्नु त्यो खुकुरीलाई माथि सेट गर्दै हुनुहुन्छ, जाम गर्दै हुनुहुन्छ। र यहाँ मुनिपट्टि छ, उहाँहरूले यहाँ मुनिपट्टि पनि धेरैवटा उयो गर्नुभएको छ, यहाँनिर सेट गरिसक्नु भएको छ। यहाँ मुनि पनि उहाँहरूले विभिन्न खालका देख्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँनिर चाहिँ यो खुकुरीलाई चाहिँ सेटअप गर्दै हुनुहुन्छ। म तल्लै आएर देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ यो प्रत्येक यसको बिचमा चाहिँ तपाईँको प्रत्येक यहाँ चाहिँ एउटा चेयर बस्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर आफ्नो आफ्नो रेजिमेन्टको आफ्नो आफ्नो नम्बरको उहाँहरूले चाहिँ यतिखेर चाहिँ यहाँ सबै ठाउँमा चाहिँ यो पिलरमा चाहिँ यतिखेर सेटअप गर्दै हुनुहुन्छ, यसलाई जाम गर्दै गर्नुभएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँनिर यो साइडमा छ उहाँहरूले चाहिँ
यो भोलि मात्रै राखिने हो नि होइन?
आज चाहिँ ठाउँ मात्रै बनाउने
आज तपाईँ ठाउँ मात्रै तयार गर्नु।
जम्मा यो वरिपरि कतिवटा छ दाइ?
13वटा।
छ है, फरक फरक आफ्नो आफ्नो छ होला नि यो।
यो सबै भिसीहरूको बस्ने हो होइन?
भिसीहरू फरक फरकवटा छ सबै। उहाँहरूले चाहिँ यसरी यहाँनिर चाहिँ यसलाई चाहिँ फिनिसिङ गर्दै हुनुहुन्छ। पहिला चाहिँ एकलाई एक लेयर लेभलमा प्लास्टर गर्नुहुन्छ होला है, यसरी गरेर त्यस पछाडि ठ्याक्क त्यसको साइज अनुसार काटिनु भएको होला नि यो, एउटै साइज सेम साइज छ है।
हजुर, यो सबैको एउटै साइज छ, त्यही एउटैबाट नाप चाहिँ काट्दै गरेको।
ए त्यही अनुसार उहाँले चाहिँ आज यो अनुसार
44।
यहाँ भिसी राख्नुको लागि उहाँहरूले चाहिँ
आज सक्नुहुन्छ?
ट्याक्क
अब त सक्यो, तिनवटा मात्रै बाँकी छ कि
ए अब तिनवटा बाँकी होइन?
यहाँ चाहिँ यसरी यो भिसीहरूको यहाँ चाहिँ यो राख्नको लागि उहाँहरूले चाहिँ यो सेट गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
भोलिको लागि जसो पनि रेडी चाहिँ हुन्छ।
ए भोलिको लागि रेडी चाहिँ पार्नुहुन्छ। ल, बिहानको समय तोक्नु भएको छ होइन?
दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ यहाँ आज अलि लाउरे मामाहरूले चाहिँ यो आज भिसीहरूको लागि त्यसलाई सेटअप गर्ने ठाउँ मिलाउँदै हुनुहुन्छ र त्यो सँगसँगै आज खुकुरी पनि उहाँहरूले सेटअप गर्दै हुनुहुन्छ। र यतिखेर हामीसँग हुनुहुन्छ यहाँ यो ओभरअल यो इन्जिनियरिङ हिसाबले हेर्नु भने हामीसँग एकदमै लेजेन्ड दाई हुनुहुन्छ। दाजु नमस्ते।
नमस्कार सेवाहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि। म डम्बर लिम्बूको तर्फबाट
दाजु आज यो तातो घाममा केही नभनिकन आज तपाईँहरूले खुकुरी अचानक सेटअप गर्ने आज जमर्को गर्दै हुनुहुन्छ, यो आज सेट भइसक्छ दाजु यो?
यो सेटअप चाहिँ गरिसक्नु भन्ने नै हो। हिजोतिर नै, अब हिजो बेलुकी 3 बजेदेखि गरेको, तर त्यो अलिकति प्राविधिक कुराहरू बिग्रियो, लाइनका कुराहरू, भोल्टेजका कुराहरू। अब अलिकति भोल्टेज आउनु पर्यो नि, अहिले एनइएमा नि प्रब्लमै छ, थाहा छै होला होइन, त्यसले गर्दाखेरि त्यो आएन।
हो अलिकति हो हो हो
अनि सेटिङ गर्दा चाहिँ अहिले त्यो हामीले चाहिँ यो मोनुमेन्टमा माथि चाहिँ त्यो सिमेन्टको देखियो, त्यसमा चाहिँ हाम्रो सर्कुलर त्यो जुन छ नि, त्यसमा चाहिँ 7 mm को प्लेट राखेको छ फलामकै, त्यो तरकारी पकाउँदा कराईमा छोप्ने ढक्कन हुन्छ नि, त्यो खालको राखेको छ।
हजुर हो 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 हजुर हजुर
त्यसमाथि यो खुकुरीहरूलाई चाहिँ फेरि त्यो सम्पूर्ण प्लेट चाहिँ त्यो खुकुरीमाथि राखेको, किन भन्दाखेरि यो हाम्रो यिनीहरू त ब्राइटल हो नि त, ड्याममा फुट्छ नि त होइन।
हो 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 हजुर हजुर
एक्सपान्सन र यो के भन्छ कम्प्रेसन र एक्सटेन्सन टेन्सन हुन्छ, त्यसले गर्दा चाहिँ सबै खुकुरी चाहिँ माथि प्लेटमा माथि राख्यो भने फलामको लोड डिस्ट्रिब्युसन हुन्छ, अनि यो क्र्याक भयो भने त्यहीसँग आउँछ नि त।
हो हो
जस्तो फलामको टिनलाई तपाईँले ड्याङ्गै हिर्काउनु भने फुट्दैन नि त, तर यस्तो स्ल्याबहरूलाई चाहिँ धेरै बेर हिर्काउनु फुट्छ, रड रहे पनि क्र्याक त हुन्छ।
हो हो त्यो फुट्छ, क्र्याक आउँछ। हो हो
त्यही भएर चाहिँ हामीले यो खुकुरीलाई चाहिँ यसको वेटको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सेटअप गर्नु खोजेको कि त्यही माथि चाहिँ। अनि सम्पूर्ण वेल्डिङ चाहिँ हाम्रो फेरि त्यो खुट्टा खुट्टाबाट उता उताको खुट्टा, यता यताबाट खुट्टा लगाएर जोडिदियो भने चाहिँ अनि वाइन्ड लोडहरू होइन, अब अर्थक्विकहरू आयो भने पनि नलडोस् भनेर गर्न खोजेको।
हजुर हो हो
आफै म स्ट्रक्चर इन्जिनियर भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यही कुराहरू हेर्ने हो खास चाहिँ।
हो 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 हो
अनि अब यो हामीले फेरि 20 mm को रड 16को लगाउँदा नि हुन्थ्यो होला, यो मोनुमेन्टमा 20को लगाएका छौँ।
हो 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 हो
लोड त लिने होइन, ठिङ्ग उभिन्छ होइन, तर घरहरूमा 20को लगाउँदैन, 16को म्याक्सिमम लगाउँछ।
लोड हो हो हो
अहिले आवश्यकता परेमा स्ट्रक्चर डिजाइनरले कति माग्छ त्यो अनुसार 20को लगाउँछ।
हो
तर त्यो सिङ्गल एउटा मोनोमेन्ट मात्रै हामीले 20को रडहरू सर्कुलर सेपमा कुदाएको छ।
20 एमएमको रड युज गर्नुभएको छ सबै।
20 एमएमको 16को त हामीले रिङमा हामीले 7कै हो त्यो त, यो घुम्ने त।
रिङमा चाहिँ कतिको युज गर्नुभएको छ? अब 7कै रिङ चाहिँ 7कै गर्नुभएको छ। जस्तो तपाईँले
ए होइन, रिङ भन्नाले स्टिरप बान्ने त्यसलाई, स्टिरप त त्यो सानै हुन्छ, नत्र बङ्ग्याउनु गाह्रो हुन्छ नि, 10को राख्यो भने त कुन्डीले घुम्दैन नि त, कुन्डीले घुमाउनु सक्दैन नि त, त्यसले त्यसरी बाँध्ने त्यो मेन रोड त त्यो लोड बोक्ने त त्यसैको हुन्छ नि, लोड ट्रान्सफर त तलबाट जान्छ नि त्यसको सेप।
हो वरिपरि त्यसलाई हो अलिकति इन्जिनियरिङ भाषामा चाहिँ आएन दाजु होइन? हो हो जस्तो कि दाजु इन्जिनियरिङ एउटा तपाईँ इन्जिनियर हुनुहुन्छ, इन्जिनियरिङ हिसाबले अरू त्यो इन्स्ट्रक्चरहरू बनाउँदाखेरि र यो बनाउँदाखेरि चाहिँ यो अलिक नयाँ टाइपको छ, कस्तो कतिको फरक छ दाजु?
यो भनेको सिङ्गल मोनुमेन्ट उभियो हामीले कुनै गाउँमा चाहिँ, अथवा झन्डा गाडे जस्तो अथवा उ त्यो खम्बा उभिए जस्तो हो त्यो चाहिँ उ त्यो।
ओहो ओहो ओहो
तर यो चाहिँ खम्बा के हुन्छ भन्दाखेरि यसले लोड माथिबाट परेको छ यसको चाहिँ, त्यसले चाहिँ लोड चाहिँ सिङ्गल छ नि त, एकअर्कासँग लिङ्क छैन के।
हो हो हजुर
यसको चाहिँ यो बोक्नको लागि कतिवटा छ, 5 7वटा छ होला, गर्नु त 1 2 3 4 5 7वटा छ।
हो 7वटा छ हजुर।
लोड ब्यालेन्स हुनु पऱ्यो, अर्कै खालको छ नि यो।
हो हो
तर जति नै यहाँ तपाईँले लोड दिए पनि अन्तिममा त यही 7वटाले नै बोक्ने हो के।
हो बोक्ने हो।
कि त त्यो 10 मूर्खको खोजी जस्तो त्यो घोडामाथि अनि घोडाले थाम्नु सक्दैन, एउटा दाउरा बोकेको कथा छ नि, त्यो कति क्लासमा थियो नि तपाईँलाई थाहा छ होला होइन, बिरबल र अकबरको 10 मूर्खको खोजी, त्यो जस्तै कथा हुन्छ क्या, त्यति साह्रो इम्पोर्टेन्ट छ।
हो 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 पुरानै क्लासमा हो। हो हो
त्यसले गर्दा त्यो त सिङ्गल मोनुमेन्ट, त्यसको लागि त्यसको लोड अनि त्यसलाई हेरेर लोड ट्रान्सफर हुन्छ हुँदैन, त्यसको लागि चाहिँ हामीले 20को राखेको हो।
हो हो
यसो सोच्दा त घरको लागि चाहिँ 20को राख्नु पनि त्यसको लागि त 16को अथवा 12को राख्दा नि हुन्छ भन्ने हो, तर त्यो सिङ्गल मोनुमेन्ट हो नि, एक अर्कामा लिङ्क जोइन्ट भएर बसेको फ्रेमिङमा छैन क्या त्यो।
थाम्ने हो। हो हो सिङ्गल भएर हो छैन। हो
त्यसले गर्दाखेरि तपाईँ यसरी उभिनु र यता पनि टेका लगाउनु, यता पनि टेका लगाउनु, यसरी टेका लगाउनु, एक खुट्टाले उभिनु होइन, यसरी बस्नु, त्यो सबै भनेको स्ट्रक्चर डिजाइनमा पर्छ।
हो हो हो
स्ट्रक्चर भनेको चाहिँ अलिक भास्ट विषय हो क्या।
हो हो
तपाईँ जति पनि इफिलको टावरहरू, लन्डनको ब्रिजहरू, तपाईँको जति पनि ठुल्ठुलो स्ट्रक्चर ब्रिजहरू हुन्छ नि, त्यो अहिले चाइनाले बनाउँदै सबै स्ट्रक्चरहरूले बनाउने हो क्या।
हो हजुर हजुर
यी डिजाइन उनीहरूले गर्छ, लोड चाहिँ सानो सानो कुरा ब्यालेन्सेस गर्नको लागि हो क्या।
सानो सानो कुरालाई भोलि पर्सि त्यसले चाहिँ समस्या नदिन्छ भन्ने हो।
त्यसले अहिले नगरपालिकाले स्ट्रक्चर डिजाइन गर्नुपर्छ, स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ भन्छ नि, ठुल्ठुलो बिल्डिङ आयो भने।
हो हो ठुल्ठुलो कन्स्ट्रक्सन लाइनहरूको
हो, त्यही हो, स्ट्रक्चरले हेर्नु पाउँछ त्यो चाहिँ।
जो जस्तो यो त अहिले यो तल मुनि मुनि त्यो सानो सानो पिलरमा त्यो त्यहाँ पनि गोर्खा यो खुकुरीहरू पनि राख्नुभएको छ। यो त्यसको त्यो चाहिँ तपाईँको कसरी राखिएको छ दाजु? यो चाहिँ फरक फरक त्यो छुट्टै छुट्टै यो जुन राख्नुभएको छ नि यो कालो कालो हो त्यो ब्याच छ नि
कुन चाहिँ? ए यो ब्याज, यो चाहिँ अब कुन जिआरको भन्छ नि, 511 GR, 6 GR, 10 GR, 8 GR भन्छ नि, सबभन्दा बुढो चाहिँ कुन हो त्यो अन्तर्गतको सिरियल नम्बर चाहिँ यताबाट राखिएको छ।
यो प्रत्येक ब्याच फरक फरक छ है?
प्रत्येक ब्याज यो चाहिँ पछि फर्मेसन भएको हो, यो आरजिआरको चाहिँ यो होइन।
हो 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 हजुर
अनि क्युजिई भन्छ गोर्खा क्विन्स इन्जिनियर, अनि जिटिआर भन्छ गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, त्यो ड्राइभरहरू हुन्छ नि, हाम्रो आर्मीमा पनि कोही ड्राइभर मात्रै कुदाउने हुन्छ कि भातै मात्रै पकाउने लाङ्ग्री भन्थ्यो नि पहिला, हो त्यस्तै जस्तो फर्मेसन हो।
हो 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 हो
आसाम राइफलको त्यसरी राखेछ, सिङ्गापुरको त्यसरी, जुन पहिलो जन्मियो त्यसैले चाहिँ यसरी सिरियल्ली मिलाएको छ।
हो त्यसलाई सिरियल्ली राख्नुभएको छ। हो
अनि यो जुन अब यो हाम्रो के भन्छ, यो जुन हाम्रो छिर्ने बित्तिकै हाम्रो यो 13 जनाको भिसीको पनि सिरियल नम्बर त्यसरी नै छुट्याएको छौँ।
हो हो भिसीहरू पनि हो
क्लकवाइज र एन्टी क्लकवाइजमा चाहिँ कुन चाहिँ हो पहिला पाएको उसले भिसी, त्यसरी नै अन्तिममा हाम्रो रामबहादुर बेघाको आउँछ होला, उनी अन्तिम हो, हिजो अस्ति मात्रै भर्खरै मर्नुभयो नि, डेथ स्कार हुनुभयो, त्यो त्यसरी घुमाउने भन्ने छ।
हो हजुर हजुर ए 13वटा भिसीलाई पनि त्यसरी समेटेर राख्नुभएको छ।
अनि जो जेठो छ त्यसलाई त पहिल्यै दिनु पऱ्यो नि त, जेठोको अनुसारमा भनेको छ, टाइम जोन, टाइमलाइन जोनको जेठो आधारमा कान्छो जन्मियो कि पहिला के हो जेठो भन्दाखेरि कुन भन्नु, जसले पनि जेठै भन्छ नि त, जम्लेहरूमा ट्विन्समा त त्यो समस्या हुन्छ होइन, को जन्मियो त्यसलाई गर्ने हो।
हो अँ समेट्नु त पऱ्यो है। हो हो जेठो हो, जेठै जन्मिएको हुन्छ होइन? हो हो जस्तो दाजु यो खुकुरी अहिले यहाँ त तपाईँ 3टा रेजिमेन्टबाट आउनु यो बनिएको हो यो चौतारी, तर यहाँ 4वटा खुकुरी राख्नुभएको छ। यसलाई चाहिँ यो डिस्टेन्स मेन्टेन गर्नको लागि हो कि?
त्यो चाहिँ यस्तो हो, त्यो यस्तो यस्तो छ त, यो एउटा यसको भयो यतापट्टिको सिङ्गापुरको, यो ब्रिटिसको अगाडिको, ऊ त्यो इन्डियाको, यो अगाडि चाहिँ हाम्रो यो ढोकाको स्वागतको लागि हो क्या।
हजुर हो हो हजुर ए त्यसैले आज 4वटा बन्न पुग्यो
यसो गर्दा तिनवटाको ब्यालेन्सेसमा एउटा चाहिँ हामी समुन्नेको ओभरअलको चाहियो नि त, हामी पनि चाहियो नि त, सिभिलियन प्लस त्यो ढोकाको लागि सेन्ट्रीको लागि भन्ने हिसाबको क्या।
ओभरअल त्यसलाई चाहिँ। ए त्यो हिसाबले गर्दा 4वटा बनाउनु भएको छ। यो एउटा खुकुरी 18 केजी कि कति केजी भनेर सुन्नमा आउँथ्यो नि दाजु?
यसको अब वेट गरिएको छैन, टेन्टेटिभ त्यो तल हाम्रो रोजन सरलाई थाहा होला, वेट त छ दुईवटाको गर्दा त्यही 50-60 70 केजी आउँछ होला, जोख्नुपर्छ।
ए एउटाको भनेपछि
तर त्यो चाहिँ अब किन पहिलाको चाहिँ हिसाब एउटै थियो, तर यो त अब ग्राइन्डिङ गर्नु पऱ्यो, पगाल्नु पऱ्यो, त्यसमा नि त धुवाँ उडेर जान्छ, घट्छ होइन, त्यो आधारमा हो क्या।
हो हो हो
सुरुवातमा कति छ त्यो चाहिँ फिक्स छ, र फाइनलमा अब त्यो ग्रेडिङ ड्रेसिङ गर्दाखेरि कति घट्यो, अब चिल्याउनु त पऱ्यो होइन, सुन त घट्छ होइन, अलिकति एक दुई लाल केही भन्छ होइन, त्यो अब उहाँले जान्ने कुरा हो धेरै जस्तो, तर यहाँ वेट गर्दा नि हुन्छ।
हो हो फिन्सिङ गर्दाखेरि हो घट्छ हो दाजु। हजुर हजुर। ए हुन्छ, हस् हस् दाजु।
ल हस् हस्, धन्यवाद।
दर्शक पनि तपाईँले यति देख्नु भएको छ, यो चाहिँ सिदाङ फेरि छ र यहाँबाट चाहिँ प्रवेश गरिसके पछाडि यहाँबाट चाहिँ माथि लाबुङ भ्यू पोइन्ट जान्छ। यो यति सुन्दर बनेको छ, यति रोमाञ्चक। यहाँ देख्नुहुन्छ मामाहरूले यति धेरै स्ट्रगल र मेहनत गरेर उहाँहरूले यहाँनिर चाहिँ यो चाहिँ अलिकति दुम्बो रोप्नु भएर अलिकति हरियाली बनाउनुको लागि यहाँ बिरुवाहरू पनि रोप्नु भएको छ। यहाँनिर बाँसहरू पनि यसलाई चाहिँ देख्नमा चाहिँ अलिकति त्यो रमाइलो पनि छ। यसले यो रोप्यो भने भित्तालाई धेरैलाई सेफ पनि हुन्छ, पहिरो पनि नजानुबाट जोगिन्छ। र यतिखेर यहाँबाट सिँढी सिँढी छ, यहाँ चाहिँ लाबुङ भ्यू पोइन्ट जाने यो सिँढी हो। एकदमै यो सानो भए पनि अलिकति यो सुइटेबल छ, किनभने धेरै हाइट पनि छैन। मामी मामा नमस्कार।
हजुर नमस्कार भान्जा।
यस्तो तातो घाममा आज खुकुरी तपाईँहरूले उभ्याउँदै हुनुहुन्छ, यो एक्कासी यसरी खुकुरी उभ्याउनुको कारण चाहिँ मामा?
हजुर हजुर। अब यो खुकुरी हामीले पहिल्यैदेखि नै यो तयार गरेको छौँ, यो खुकुरी चारवटा खुकुरी राख्ने भनेर।
हजुर हजुर।
अनि यसरी आज चाहिँ अब यो पहिल्यैदेखि नै धेरै दिनमा यो खुकुरी बनाउनलाई धेरै टाइम लाग्यो। त्यस कारणले गर्दाखेरि हिजै हामीले खुकुरी सेटिङ गर्ने, खुकुरी चाहिँ राख्ने भन्ने कुरा थियो, तर हिजो केही प्राविधिक कारणले गर्दाखेरि राख्नु पाइएन र आज चाहिँ हामीले खुकुरी सेटिङ गर्दैछौँ भन्दा।
आज लगभग कति टाइम लाग्छ होला मामा? आज सकिन्छ या?
अब 1-1.5 घन्टा जति चाहिँ लाग्छ। अब सेटिङ गर्नु पऱ्यो पुरा, अब त्यहाँ चारैतिरबाट त्यसको साइड हेर्नुपर्छ अनि बराबरी सिधा त्यो खुकुरीको डिस्टेन्स बराबरी हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब त्यो घन्टी हेर्नु पऱ्यो र इन्ची टेपले नाप्नु पऱ्यो।
हो
त्यसो गर्दाखेरि अलिकति त्यसलाई सेटिङको लागि अलिकति टाइम लाग्छ भन्दा।
अलिकति टाइम लाग्छ है मामा।
हजुर
जस्तो अहिले यहाँनिर ठ्याक्क यो लाबुङ भ्यू पोइन्टमै अगाडि छौँ हामीपट्टि मामा।
हजुर हजुर ज्यू।
यो लाबुङ भ्यू पोइन्ट यो कम्प्लिट भएको हो कि मामा बाँकी छ?
यो अब अलिकति बाँकी छ केही, अब यसको लागि अब लगभग कम्प्लिट भइसक्यो, तर अब यसलाई सेटिङ, यसलाई बेन्चीहरू राख्नु अनि यसलाई कलरिङहरू अझै गर्नु बाँकी, अनि यसलाई यो यसको लागि चाहिँ सिगार पठार चाहिँ अलिकति बाँकी छ,
अलिकति बाँकी छ, मतलब डेन्टिङ पेन्टिङ भनौँ न होइन, थोरै बाँकी छ।
डेन्टिङ पेन्टिङ हुनु बाँकी छ, अरू यहाँ बेन्ची कुर्सीहरू राख्नु बाँकी छ।
लगभग यहाँबाट भ्यू हेर्न योग्य बनाइसक्नुभयो।
यो एकदम राम्रो, तपाईँ आफै गएर हेर्नु।
यहाँको भ्यू हेर्ने ठाउँ यो अलिकति रुखहरूले अलिकति अवरोध गरेको थियो, यसलाई पनि तपाईँहरूले क्लिन बनाउनु भएछ।
अलि यसलाई हामी बन्दोबस्त गर्दैछौँ। हजुर, यसलाई हामीले यो जति पनि यो छेलेको छ नि, यो अब नजरियाड भन्छौँ हामी हाम्रो भाषामा, त्यस कारणले यसले चाहिँ अलिकति डिस्टर्ब गरेको छ, छेलेको छ।
हजुर,
यसलाई चाहिँ हामी यसलाई साइडमा चाहिँ अलिकति यो देखिने गरी चाहिँ हामी यसलाई काट्छौँ।
अझै काट्नु बाँकी छ मामा,
अब चाहिँ काट्नु बाँकी छ, अब भोलिसम्ममा हामी सक्छौँ।
लगभग गरिसक्नुहुन्छ होला है।
गरिसक्छौँ।
अहिले जति सक्दो चाँडो तपाईँहरू एकदमै छिटो फिनिसिङ गर्ने तयारीमा हुनुहुन्छ मामा,
हजुर, हामी एकदम जति सक्दो छिटो फिनिसिङ गर्ने तयारीमा छौँ। अनि छिटो अनि यहाँ हाम्रो साथीहरू पनि यसो बाहिरतिर जाने, उता युकेतिर जाने कामले गर्दाखेरि हामी छिटो छिटो गर्न चाहिँ कोसिस गर्दैछौँ।
अहिले छिटो सक्ने कोसिसमा है।
हजुर हजुर, हवस् भान्जा, तपाईँ प्लस तपाईँको मिडियालाई पनि धन्यवाद छ।
हस् मामा, हस् हस्, धन्यवाद। र यतिखेर चाहिँ दर्शकबिन्दु म चाहिँ यो लाबुङ भ्यू पोइन्टमा छु। आज तपाईँहरूलाई म देखाउने छु यो लाबुङ भ्यू पोइन्टबाट चाहिँ तलतिरको नजरिया, तलतिरको दृश्य कस्तो देखिन्छ होइन भन्ने बारे चाहिँ म तपाईँहरूलाई यतिखेर चाहिँ म देखाउन आएको छु। यो चाहिँ लाबुङ भ्यू पोइन्ट हो। अब यसमा चेयरहरू ल्याउन बाँकी छ, अलिकति बस्ने ठाउँको लागि यसलाई अनि थोरै पेन्टहरू गर्न बाँकी छ, कलरिङ गर्नु बाँकी छ। र यो चाहिँ लगभग लगभग भइसकेको छ। यहाँबाट यो देखिने सुन्दर भ्यू तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट मासतिर पनि यतिखेर देखिन्छ, मजाले देखिन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यो चाहिँ यहाँबाट तल देखिने यो चाहिँ गोर्खा चौतारी हो। यो जुन अहिले त्यो चौतारीमा यतिखेर चाहिँ उहाँहरूले त्यो खुकुरीलाई अहिले चारवटा खुकुरी, तिनवटा रेजिमेन्टको खुकुरी छ, अनि तिनवटा रेजिमेन्टको खुकुरी आफ्नो आफ्नो रेजिमेन्टतिर उहाँहरूले फर्काइसक्नु भएको छ तिनतिरै। अनि प्लस एउटा ठ्याक्क अगाडिपट्टिको एउटा खुकुरी चाहिँ त्यो चाहिँ ओभरअल सबैजना सबैवटा रेजिमेन्टलाई सरदरमा समेट्नको लागि त्यो चाहिँ वेलकमको लागि यतिखेर चाहिँ उहाँहरूले चाहिँ त्यो खुकुरीलाई राखेर जम्मा चारवटा बनाउनु भएको छ। एउटा खुकुरी बराबरको वेट भनेको 36 केजी छ खुकुरी र यति सुन्दर छ, यति सुन्दर छ। अलिकति आज यो तातो घाम छ र यो घाम सँगसँगै पनि उहाँहरूले केही नभनिकन उहाँहरूले आज काम गरिराख्नु भएको छ। कसै टोलीहरूले माथि खुकुरी लगाउने काम गर्दै हुनुहुन्छ, त्यो खुकुरीलाई जाम गर्ने सेटअप गर्ने काम गर्दै हुनुहुन्छ र कतिजनाले चाहिँ तल, कसैले चाहिँ तल त्यो 13 जना भिसीहरूको फोटो उहाँहरूले राख्नको लागि, त्यो राख्नको लागि उहाँहरू चाहिँ एकदमै धेरै उहाँहरू चाहिँ खटिराख्नु भएको छ यो तातो घाममा। र यो चाहिँ एकदमै यो रमाइलो ठाउँ छ, यहाँबाट हेर्नको लागि एकदम सुन्दर ठाउँ बनेको छ। दर्शकवृन्द, म अहिले यो जति संरचनाहरू बन्यो र कति बन्दैछ, कति बन्न बाँकी छ भन्ने बारेमा मैले तपाईँलाई टोटल अपडेट दिइसकेको छु। र फेरि पनि यस्तै यस्तै अपडेटको लागि तपाईँहरूले डिबी नाछिरिङ अनलाइन मिडियालाई हेरेर आफ्नो प्रतिक्रियाहरू राख्न नभुल्नुहोला। त्यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहोला। धन्यवाद।